पशु बाझोपनको समस्या समाधान गर्न चितवनका पशु प्राविधिकले गोठमा पुगेर उपचार सुरु गरेका छन्। चितवन जिल्ला दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड र पशु सेवा कार्यालय चितवनको संयुक्त आयोजनामा गाई भैँसीमा बाझोपनको समस्या देखिएपछि विशेषज्ञ प्राविधिक टोलीलाई उपचार गरिएको छ। चितवनको रत्ननगरबाट यो अभियानको सुरुवात गरिएको भए तापनि सातवटै पालिकाहरूमा सञ्चालन हुने चितवन जिल्ला दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडका अध्यक्ष किशोर बगालेले जानकारी दिनुभयो। गाई भैँसीमा बाझोपनको समस्या देखिएका कारण अध्ययन गरी उपचारमा थप विधि पत्ता लगाउने उहाँले बताउनुभयो। यहाँका पशुमा पोषण तत्त्वको अभाव, आहारामा समस्या, भिटामिनको अपुग तथा जुका र अन्य परजीवीका कारण बाझोपन देखिएको उहाँको भनाइ छ। समस्या देखिएका सबै पशु चौपायाको भिडियो एक्सरे प्रविधिबाट चेक जाँच भएको उहाँले बताउनुभयो। गोठमा पुगेर निःशुल्क चेक जाँच र औषधि उपचार पाउँदा कृषक हर्षित भएका छन्।
हामी अहिले चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घबाट चाहिँ हाम्रो दुग्ध सहकारी संस्थाहरूबाट त्यहाँ रहेका त्यो सहकारी संस्थामा आबद्ध रहेका किसानहरूको गाईहरूमा बाँझोपना छ, उल्टिरहने, गर्भ नरहने त्यस्तो समस्या भएका गाईहरूको चाहिँ हामीले एउटा तथ्याङ्क 10 दिनको एउटा सीमा राखेर, समय राखेर चाहिँ हामीले संस्थाहरूबाट तथ्याङ्क लिएका थियौँ। त्यो लिएको तथ्याङ्कको आधारमा चाहिँ औषधि उपचार गर्नको लागि भनेर हामीले जिल्ला पशु सेवा कार्यालयसँग सहकार्य गर्दै जाने हिसाबले चाहिँ जुन हामीले तथ्याङ्क लियौँ, अहिले हामीसँग चाहिँ लगभग 200 भन्दा बढीको चाहिँ तथ्याङ्क आएको छ सबै पालिकाकोबाट गर्दाखेरि। त्यो जति आउनुपर्ने सबै संस्थाहरूबाट आएको छैन, सायद नभएर नै हुनसक्छ र नआएको भए पनि फेरि पनि हामीलाई पठाउन सकिन्छ। आज चाहिँ हामी यहाँ पशु सेवा कार्यालयको विज्ञ टिम अनि त्यसपछि रामपुरबाट पनि आउनु भएको छ। उहाँहरूले सामान्य एउटा ट्रिटमेन्टसँगै त्यसको चाहिँ एउटा भिडियो एक्सरे गरेर, अल्ट्रासाउन्ड गरेर हेरेर त्यसको चाहिँ समस्या के हो र त्यसलाई चाहिँ कसरी चाहिँ एउटा गर्भ रहने वातावरण बनाउन सकिन्छ भनेर विज्ञहरूले चाहिँ त्यो हेरेर नै गर्नुभएको छ। हामी जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घको एउटा सानो एउटा प्रयास हो। किसानहरूको वस्तु चाहिँ त्यतिकै चाहिँ लखट्न नपरोस्, त्यसलाई सकेसम्म औषधि उपचार गरेर हुन्छ भनेदेखि हामी सङ्घले कोअर्डिनेसन गर्न एउटा स्थानीय पालिका यहाँ रत्न नगरपालिका पशुपति शाखाबाट पनि आउनु भएको छ। त्यस्तै गरेर चाहिँ पशु सेवा कार्यालयको राम्रो चाहिँ एउटा उहाँहरूको चाहिँ रेखदेख उहाँहरूले नै हेर्नु भएको छ, doctor Bablu Thakur, doctor Sushil KC sir होइन, त्यस्तै गरी रामपुरबाट चाहिँ के अरे डाक्टर शत्रुघ्न शाह उहाँहरू आउनु भएको छ। अब यो चाहिँ आज हामीले यहाँ सुरुवात गरेका छौँ। हरिहर डेरी हरिहर दुग्ध उत्पादक सहकारी संस्थाबाट सुरु भएको छ। अब हामी यसरी नै रुटिन बनाएर भोलि पर्सि पर्सि एउटा अभियानको रूपमा चाहिँ हामी जान्छौँ र एउटा निरन्तर रूपमा जान्छौँ र यसलाई सँगसँगै फेरि हामीले ट्रिटमेन्ट गरिसकेपछि पछि पनि हामी निगरानीमा बस्छौँ। त्यो ट्रिटमेन्ट गरेपछि उपलब्धिमूलक भयो कि भएन, होइन, भयो भनेदेखि हामी नेक्स्ट इयर त्यसलाई चाहिँ रिपिट प्रोग्राम गर्ने हिसाबले पनि अगाडि बढ्छौँ। भएन भने त्यसको चाहिँ किन हाम्रो ट्रिटमेन्ट हाम्रो चाहिँ पुगेन कि भन्ने हिसाबले फेरि हुन्छ। 2-3 महिना 3-4 महिनासम्म चाहिँ हामी किसानहरूसित सहकारीसित ट्रस्टमा नै रहेर चाहिँ यो चाहिँ बाँझोपनालाई न्यूनीकरण गर्ने प्रयासमा चाहिँ जिल्ला दुग्ध सहकारी सङ्घ चाहिँ लागिरहेछ, लाग्छ। र यो पछि अनि फेरि हामी अन्य थुनैलोको समस्याहरू छन् र अन्य समस्याहरूमा पनि कसरी हुन्छ किसानलाई चाहिँ सपोर्ट गर्ने हिसाबले चाहिँ अहिले जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ लागिरहेको छ। दुध बेचेर उसले चाहिँ आफ्नो जीविकोपार्जन गर्न सक्ने वातावरण बनाउनको लागि जिल्ला सङ्घले अहिले पशु आहारलाई कसरी चाहिँ के अरे व्यवस्थित गर्न सकिन्छ, कस्तो किसिमको चाहिँ आहारा खुवाउनुपर्छ भन्ने हिसाबले अहिले जिल्लाले आफैले चाहिँ के अरे एउटा दाना उद्योग पनि सञ्चालन गरेर किसानको हितका लागि किसानलाई क्वालिटी, क्वान्टिटी, प्राइस हरेक हिसाबले सर्वसुलभ हुने किसिमले चाहिँ हामीले दाना पनि उत्पादन गरेका छौँ। यसको मिनिङ के हो भनेदेखि किसान नठगिउन्, उनीहरूले चाहिँ सस्तो सुलभ मूल्यमा दानाको चाहिँ व्यवस्थापन गर्न सकुन् र दुध बेचेर उनीहरूले पैसा लिएर जाउन्, होइन। हाम्रो चाहिँ मिनिङ के हो भने हामीले चाहिँ के गर्न खोजिरहेको छौँ भने 25% उसले दानामा खर्च गरोस्, दाना धेरै खुवाउनुपर्छ भन्ने होइन, र 75% चाहिँ उसले पैसा लिएर जानुपर्छ भन्ने चाहिँ अहिले जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घको चाहिँ त्यो ध्येय छ। त्यो हिसाबले हामी आफै व्यवसायिक किसान, अहिले टिममा रहेका साथीहरू सबै व्यवसायिक किसान साथीहरू हुनुहुन्छ र हामी के पनि आग्रह गर्न चाहन्छौँ भनेदेखि यदि तपाईँहरूको संस्थामा त्यस्तो कुनै किसिमको चाहिँ समस्या छ, तालिम गोष्ठी, सेमिनार अथवा गाईहरूमा किसानहरूमा त्यस्तो केही चाहिँ हामीले प्रोग्रेस गर्नुपर्ने, केही चाहिँ गर्नुपर्ने, टेक्निकल सपोर्ट दिनुपर्ने ठाउँ छ भने संस्थाहरूलाई हामी आह्वान पनि गर्छौँ, तपाईँहरू भन्नुहोस् हामी चाहिँ कहाँ कोसित सपोर्ट लिएर चाहिँ आउनुपर्ने हो।
हामी त्यसको लागि चाहिँ जिल्ला सङ्घको तर्फबाट हामी आउँछौँ र यसरी हामीले एउटा अभियान चलाउँदै गर्दाखेरि किसानहरूमा पनि एउटा सकारात्मक भावना, आफ्नो पशुवस्तुहरू जोगाउने, पशुधन जोगाउने चाहिँ एउटा भावना पैदा हुन्छ। त्यो हिसाबले नै चाहिँ आज चाहिँ हामी यहाँबाट सुरुवात गरेर अब निरन्तर 5-7 दिन कति समय लाग्छ यो टिम चाहिँ हामी लागिरहने चाहिँ कार्यक्रम रहेको छ।
जस्तो यो पहिलो दिनको सुरुवातमा छ, तपाईँहरू अब केही किसानका गोठमा पनि पुग्नु भएको छ होला, प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ?
होइन, यो सुरुवाती हो होइन, अब यो सुरुवाती हो। अब प्रतिक्रियाको उसमा छैन, अब पोजिटिभली नै हुन्छ। अब एउटा डाक्टरहरूको टिम नै औषधि सहित चाहिँ गोठमा जाँदाखेरि त अभियसली त्यो राम्रै कुरा हुन्छ। अब हामी आउनु मात्रै भन्दा पनि अब यसले रिजल्ट कस्तो निकाल्छ हामीले त्यो पनि प्रतीक्षामा चाहिँ छौँ हामी होइन। अब किसानले त अब खुसी हुने कुरा नै भइहाल्यो। हामी सबै टिमहरू यहाँ आएको, हामीले यति गरेको, कसैलाई पनि यहाँ पैसा खर्च हुँदैन, निःशुल्क उपचार भइराखेको छ होइन। अब त्यो विषयमा चाहिँ यहाँहरूले पनि अझ बुझिदिनु भइदियो भने, त्यो फिडब्याक चाहिँ हामीलाई दिनुभयो भने होइन अझ राम्रो हुन्थ्यो।
जस्तै अब पछाडि हामीले त्यो देखिराखेका छौँ, पशु प्राविधिक चिकित्सकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो के गाईमा के कृत्रिम गर्भधान पनि गरिराख्नु भएको हो र?
होइन, अहिले कृत्रिम गर्भाधान गर्न अथवा उसले चाहिँ एउटा बर नखोजेको अवस्थामा होइन, गर्भ नरहेको अवस्थाहरूको परीक्षण उहाँहरूले चाहिँ अल्ट्रासाउन्डबाटै चाहिँ त्यो एक्सरे हेरेरै गर्नुभएको छ र अनि त्यसलाई कस्तो किसिमको औषधि गर्ने भनेर सँगसँगै उपचार पनि गरिरहनु भएको छ। अहिले नै अब उपचार गरिसकेपछि उसले बर खोज्छ, अनि त्यसपछि हामीले चाहिँ कृत्रिम गर्भाधान गर्ने अथवा नेचुरल्ली चाहिँ बर भाटान लिएर जाने, त्यो गरिसकेपछि बर चाहिँ उसको गर्भ रहन्छ भन्ने हिसाबले चाहिँ अहिले चाहिँ जस्ट ट्रिटमेन्ट मात्रै हो। अहिले नै एआई गर्न सक्ने, उसले अहिले नै त्यो बर खोजे अवस्था हुँदैन। अहिले चाहिँ उसलाई बर खोज्ने बनाउने अथवा गर्भ रहने बनाउने चाहिँ ट्रिटमेन्ट अहिले भइरहेको छ।
जस्तो यो प्रविधि कतिको सफल हुन्छ, यो जस्तो 100मा 100% नै सफल हुन्छ कि
100मा 100 त अब त्यो हामीले अहिले भन्न सक्दैन। अब हामी यो त्यही त अहिले हामी गरिराखेका छौँ होइन, हामी सबै रेकर्डमा हामी राख्छौँ। पछि पनि हामी सहकारीसँग, किसानसँग हामी प्रत्यक्ष सम्पर्कमा जान्छौँ होइन। हामी कति पर्सेन्ट चाहिँ सफल भयौँ, कति चाहिँ भएनौँ, के भयो भन्ने कुरा चाहिँ अब यसले 2-3 महिना चाहिँ लाग्छ हामीलाई त्यो रिजल्ट निकाल्नको लागि। अहिले चाहिँ हामी उपचारको क्रममा हो।
पशुमा देखिने विभिन्न किसिमका यौनजन्य रोग र पशुको पोषणमा ध्यान नदिँदा बाझोपनको समस्या हुने गरेको पशु कार्यालय चितवनका वरिष्ठ पशु विकास अधिकृत सुशील केसीले बताउनुभयो।
यो आज चाहिँ हामीले विभिन्न सहकारीहरूसँग चाहिँ तथ्याङ्क हामी कलेक्सन गरेका थियौँ जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ लिमिटेडको माध्यमबाट र त्यहाँ चाहिँ बाँझो रहेका र यस्ता पशुहरूको चाहिँ तथ्याङ्क हामीले लियौँ। करिब 150वटा पशुको तथ्याङ्क चाहिँ सङ्कलन भएछ भन्ने चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ र ती पशुहरूलाई चाहिँ घरगोठमै गएर बाँझोपन के कारणले भएको हो भनेर आइडेन्टिफिकेसन गर्ने काम चाहिँ हाम्रो चलिरहेछ र तुरुन्तै हामीले त्यसलाई उपचारात्मक क्रिया काम पनि गरेका छौँ भने पछि अब गर्नुपर्ने हर्मोनहरू दिनुपर्ने रहेछ भने त्यस्तो रहेछ भने पछि त्यो पनि प्रिस्क्राइब गरेर किसानलाई छोडिदिन्छौँ, किसानलाई चाहिँ हामीले दिन्छौँ र किसानले चाहिँ त्यो अनुसार चाहिँ आफ्नो पशुको उपचार गर्नुहुन्छ। र यो वास्तवमा यो आइडेन्टिफिकेसन यो नै एकदम महत्त्वपूर्ण हो। त्यसले गर्दाखेरि अल्ट्रासाउन्ड मेसिनसहित नै हामी कृषकको घरगोठमा चाहिँ उपस्थित भएर त्यो माध्यमबाट चाहिँ हामीले आइडेन्टिफिकेसन गरेका छौँ। डिजिजलाई चाहिँ आइडेन्टिफाइड गरेर अनि त्यसपछि तपाईँको चाहिँ त्यसको उपचारको क्रियाकलाप चाहिँ हामीले सुरु गर्ने काम चाहिँ आजबाट सुरु गरेका छौँ। 10 दिनसम्म हामी कन्टिन्युसली यसरी गर्छौँ र यसपछि चाहिँ तपाईँको चाहिँ महिनाको प्रत्येक शनिबार चाहिँ सहकारीसँगै कन्ट्याक्ट गर्दै हामीले चाहिँ विभिन्न चितवन जिल्लाको विभिन्न सहकारीहरूमा गएर यो कार्यक्रम चाहिँ यो प्राविधिक सेवा चाहिँ दिने चाहिँ हामीले लक्ष्य गरेका छौँ।
यो सेवा किसानहरूले चाहिँ पूर्ण रूपमा निःशुल्कै पाउने गर्छन्?
हामीले दिएको प्राविधिक सेवा चाहिँ निःशुल्क नै हो र कृषकहरूले चाहिँ तपाईँको चाहिँ लाग्नुपर्ने औषधि जुन छ, औषधि खर्चहरू जस्तै हर्मोनहरू गर्नु पऱ्यो भने कृषकले चाहिँ खरिद गर्नु पऱ्यो, औषधिहरू चाहिँ कृषकले चाहिँ खरिद गर्नुपर्छ। हाम्रो सेवा चाहिँ निःशुल्क हो। डोर टु डोर गएर फिल्ड टु फिल्डमै गएर हामीले चाहिँ यो सेवा गर्दाखेरि चाहिँ कृषकहरू चाहिँ प्रत्यक्ष लाभान्वित चाहिँ हुन्छन् भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ।
जस्तो तपाईँहरूले यो किसानको गोठमा गएर यो सेवा दिइराख्नु भएको छ, यसको चाहिँ फिडब्याक पछि चाहिँ कस्तो आउने आशा राख्नु भएको छ तपाईँहरूले?
होइन, यस्तो छ, अब पशुहरू कस्तो छ भने भेटनरी अस्पताल के अरे जिल्ला पशु सेवा कार्यालयमा लिएर जान पनि गाह्रो छ। हामीले किसानको डोर डोरमा गइसकेपछि एउटा त त्यो सुविधा उहाँहरूले प्राप्त गर्नुभयो होइन, त्यसपछि तपाईँको चाहिँ एनिमल केयर भएपछि त झन् त्यो ठुलो सुविधा भइहाल्यो। तपाईँको नत्र त एनिमल यहाँबाट डोराएर पशुवस्तुलाई पशु सेवा कार्यालयमा लिएर जानलाई पनि गाह्रो हुन्छ, त्यसपछि नगरपालिकाको पशु सेवा शाखामा लिएर जान पनि गाह्रो हुन्छ। हामीले फिल्डमै आएर तपाईँको चाहिँ अल्ट्रासाउन्ड बाट चाहिँ यसरी चाहिँ आइडेन्टिफिकेसन गर्दाखेरि कृषकहरूलाई त प्रत्यक्ष राहत पुग्ने नै भयो।
जस्तो यो गाई पालक किसानहरूलाई मात्रै सेवा सुविधा हो कि भैँसी पालक किसानहरूलाई पनि छ?
गाई भैँसी दुइटैलाई हो, गाई दुइटैलाई हजुर।
दुइटैलाई हो।
पशु विकास अधिकृत केसीले उन्नत पशुमा बढी बाँझोपनको समस्या देखिने भएकाले नियमित गोबर परीक्षण गरी जुकाको औषधि खुवाउने, आहारा तथा दानामा ध्यान दिनुपर्ने बताउनु भएको छ।
यस्तै कोप्रे सिँगाए त राम्रै हुन्छ, केही नै हुन्न।
राम्रो केही हुन्न।
यिनीहरूले आफू आफूमा हानाहानी गर्छ कि भनेर यति बाक्लो बाँध्दा नि केही गर्दैन।
कहाँ केही गर्दैन। यहाँ त अब एउटा।
अरू त उनीहरू खल्लो सकिन्छ। यो तिनवटामा
यो एनेस्ट्रस। अरू के अरे एनेस्ट्रस लेख्यो है।
त्यो फेरि यो पनि हेर्नु, 3 महिना भयो ब्याएको चाहिँ।
ए हजुर,
अब यसले पहिला चाहिँ हाम्रो डक्टर यहाँको यहीँ डक्टरहरू आएर हेर्दाखेरि यो हटाइदिनु, यो ब्याउँदैन भनेर भन्नुभएको। भनेपछि मैले चाहिँ यस्तो राम्रो गाई चाहिँ फेरि दुध चाहिँ एकदम दिने, 12-13 लिटर दुध दिने गाई मलाई मनमा चाहेर चाहिँ अनि मैले हटाउँदिनँ भनेर अनि यो पटक पटक गर्दा यही गरेँ। एकचोटिको बसेँ।
28 गते 28 गते भनेपछि 3 महिना,
वैशाख जेठ भयो, अखार साउन।
3 महिना ट्याक्क 3 महिना पुगेपछि करायो होइन। अनि फेरि होइन, दुईपल्ट लगाइयो, दुईपल्ट लगाइयो।
तिनपल्ट लगाइसक्नु भयो भन्नुभयो फेरि। ए
अब दुईपल्टसम्म उल्टियो भने 22 दिन 3 महिना पुगेपछि करायो होइन। अनि कति गते कराएको भनेपछि बिर्सेँ, ट्याक्कै 21 दिनमा करायो। आज नगर्ने भोलि गर्ने भनेर सबिनलाई गर्न लाएर अनि गरियो। अनि फेरि 21 दिनमा करायो, अनि त्यहाँबाट फेरि भोलि गर्ने भनेर गरियो, दुईपल्ट यही गरियो। अहिले सुद्धा 3पल्ट भयो। अस्ति 1 गते क्युरेट गर्ने अहिले हेर्ने भनेर सफा गरेर गएँ।
कहाँ खाना खाने हो? म अर्कै कामले हिँडेको, म त बाटोमा फसेर
अब कराएपछि यही गर्ने भनेर जानुभयो है। ठिक्क टाइममा करायो, कराउन त, तर
अर्को बस्तामा के अरूको
जुका नामले खुवाउनु भयो कि नै?
खुवाएँ
कहिले खुवाउनु?
पारी हो।
अस्ति 3 महिना नपुगे खुवाउन हुन्न भनेर त्यो सफा गरेर गएपछि त्यही 3-4 गतेतिर सबिन चाहिँ भनेर सल्लाह गरेर नाम्लेबाट औषधि नि खुवाउनु, मैले क्युरेट गरिदिएँ, औषधि राखिदिएँ।
नौ
अब नाम्लेबाट कति महिना भयो भनेर सोध्नुभयो, मैले उहीँबाट औषधि लिएर आएर खुवाउँछु, 3 महिना पुग्यो भनेर।
ए
अनि 3 महिना पुगेर त्यही 10-12 दिन कति गयो, अनि ल्याएर खुवाएँ। कति गते भनेपछि अस्ति शुक्रबार खुवायो भनेपछि शुक्रबार एक हप्ता भएर यति आयो खुवाएको। अनि अब कराएपछि के अरे त्यो साथै औषधि नि दिनुभयो, अनि ल्याएर औषधि खुवाउँदैछु।
के भयो?
त्यो शुक्रबार खुवायो, अस्ति शुक्रबार एक हप्ता भयो।
खोइ देखाउनु त त्यो औषधि पाउडर हो।
अब कराएपछि यही गर्ने भनेर जानुभयो।
त्यो औषधि देखाउनु त सरलाई।
अब खुवाउनुपर्छ भनेर दिनुभयो होइन, खुवाउँदैछु।
खुवाइरहेछ के अरे खोजिरहेछ भन्नुभयो नि, 21 दिन खोजिरहेको।
एक
सेप कति दिन कराउँछ?
कराउनु त 2 दिन 3 दिन कराउँछ। अनि
सेप कस्तो खालछ?
पातलो सेतो सुलुल्ल परेको झुनिन्छ, कहिले कहिले बसेको ठाउँ पोखरो हुन्छ।
झुन्डिन्छ झुन्डिन्न?